प्रतिनिधि सभाको चुनाव नजिकिँदै गर्दा राजनीतिक दल र उम्मेद्वारहरूले चुनाव प्रचार प्रसारको शैलीलाई यसपटक केही फरक गर्न थालेका छन्। यस अघिका चुनावमा भित्तामा टाँसिने पोस्टर, पम्पलेट, पर्चा वितरण र चुनावी सभाभन्दा यसपटक उम्मेद्वार आफै टोल बस्तीमा पुगेर मतदातासँग छलफल गर्ने, घर दैलो र ससाना कार्यक्रम तीव्र पारेका छन्। यसबाहेक सामाजिक सञ्जाल मार्फत डिजिटल प्रचार सामग्रीको प्रयोगलाई पनि प्राथमिकतामा राखेका छन्। फेसबुक, टिकटक, युट्युबमा दैनिक भिडियो सामग्री बनाएर पोस्ट गर्ने, प्रत्यक्ष प्रसारण गर्ने जस्ता शैली पनि अपनाएको देखिन्छ। अर्थात् चुनावका लागि उनीहरूले विगतमा भन्दा नयाँ शैली अपनाउन थालेका हुन्। तर नबदलिएको भने उनीहरूको पुरानै उपद्रव गर्ने शैली हो। जसरी विगतमा केही दल तथा उम्मेद्वार र उनीहरूका समर्थकहरूले टोले गुण्डाको शैलीमा एक अर्कालाई निषेध गर्थे, झडप, तोडफोड, विरोधीको पुत्ला जलाउने, नाराबाजी गर्ने, एक उम्मेद्वारले अर्कोको सत्तो शराप गरेर आफूलाई जाति देखाउँदै भोट माग्थे, त्यो फोहोरी शैली अहिले पनि दलहरूले त्याग्न सकेका छैनन्। केही दिन यता खास गरी रासोपा र एमालेका कार्यकर्ता बीच यस्तै उपद्रवको सिलसिला चलेको छ। एमालेको झण्डा जलाएको आरोप रासोपामाथि लागिरहेको छ। त्यसको झोकमा एमाले रासोपाको कार्यालयमा तोडफोड, रासोपाका नेताको पुत्ला दहन, राके जुलुस, नाराबाजी गरिरहेको छ। रासोपाका समर्थकहरूले पनि कतिपय ठाउँमा अन्य दलका नेता कार्यकर्ताहरूलाई प्रचार प्रसारमै आउन नदिने झडपको स्थिति सृजना गरिरहेको छ। यता सामाजिक सञ्जाल हेर्ने हो भने दलहरूबीच चुनाव एक अर्कालाई गाली गर्ने अखडा बनेको छ। अपशब्द भए नभएका कुराहरू जोडेर निजी र राजनीतिक मान मर्दन हुने गरेका आरोप प्रत्यारोपको बाढी नै आएको छ, जसमा न कसैलाई प्रमाण दिनु परेको छ न त पुष्टि नै गर्नु परेको छ। समर्थकहरू त ल भ्रममा परे, आफ्ना नेताको बचाउमा लागेरे। यहाँ त जान्ने सुन्ने दलको देशको नेतृत्व गरिसकेका, देश र सरकारको प्रतिनिधित्व गर्दै कैयौं पटक विदेश पुगिसकेका, अन्तर्राष्ट्रिय फोरमहरूमा प्रस्तुत भइसकेका जिम्मेवार उम्मेद्वार तथा नेताहरूले समेत यस्ता फोहोरी प्रतियोगिताहरूमा भाग लिइरहेका छन्। यति मात्रै कहाँ हो र, हुँदा हुँदा विरोधीलाई सत्ता सराप गर्न नपुगेर विदेशीलाई धरी मुछिरहेका छन्। आफ्ना कमजोरी अक्षमता सबै विदेशी शक्तिको टाउकोमा हालिरहेका छन्। अझ सेना दिवसका दिन टुँडिखेलमा अमेरिकी सेनाले परेड खेल्यो भनेर हुँदै नभएको हुइया चलाएका छन्। त्यो पनि कसले? पूर्व प्रधानमन्त्री केपी ओलीले, जसको पालामा पनि यस्तै प्रस्तुति हुँदै आएको थियो। अमेरिकाको मात्रै होइन, भारत, चीन, जापान लगायतका मुलुकहरूको। ओलीले आफ्नो सत्ता खोसिनुमा पनि विदेशीकै हात रहेको बताउने गरेका छन्। यता धेरै नबोल्ने रासोपाका वरिष्ठ नेता जो काठमाडौँ महानगरका पूर्व मेयर समेत रहिसकेका छन्, उनले पनि पुरानाबाट सिको गर्न थालिसकेको देखिएको छ। काठमाडौँको फोहोर व्यवस्थापन गर्न नसक्नुमा विदेशी शक्तिको चलखेल रहेको भन्न भ्याइसकेका छन्। उता समयमा सडक पूर्वाधार नबनाउनेलाई रुखमा झुन्ड्याएर खोरमा थुनेर भए पनि काम पूरा गर्न लगाइने भन्दै अराजक भाषण समेत दिएका छन्। रासोपाका कार्यकर्तामाथि स्वर्गीय राजा वीरेन्द्रको शालिगमा चढेर अमर्यादित व्यवहार गरेको भन्दै राप्रपाले आपत्ति जनाइरहेको छ। यो सोही राप्रपा हो जसका केही नेताहरूले चुनाव नै भाँड्नुपर्ने भन्दै सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। दुर्गा प्रसाई त अझै प्रहरी हिरासतमा छन्, तर उनको समूहले देशव्यापी आन्दोलन र नेपाल बन्दको समेत घोषणा गरेको छ। यसबीच स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहले समेत एक वक्तव्य निकाल्दै सहमति नगरिकन चुनाव नै गर्न नहुने सन्देश दिएका छन्। यता नयाँ दलहरू र उम्मेद्वारहरू पनि चुनावी लहर आफ्नो पक्षमा आएको ठान्दै उच्छृङ्खलतातर्फ बढेको देखिन थालेका छन् भने पुराना दलहरू आफ्नो विरासत खोसिने आशंकामा उपद्रवको बाटो हिँड्न थालेको देखिएको छ, जुन निकै खतरनाक कुरा हो। नयाँ वा पुराना, पाका वा युवा, कसैलाई पनि देशको शक्ति सुव्यवस्थामा खलल पार्ने, जनतालाई त्रासमा धकेल्ने, चुनावलाई बिथोल्ने अधिकार छैन। दल तथा उम्मेद्वारले आफ्नो एजेन्डाले घोषणापत्र, जसलाई अहिले कसैले बाचापत्र, कसैले प्रतिज्ञापत्र, कसैले प्रतिबद्धता पत्र पनि भन्ने गरेका छन्, यी कुराहरू मतदातासम्म लगेर बुझाएर उनीहरूको मन जितेर शान्तिपूर्ण वातावरणमा चुनाव लड्ने हो, न कि स्टन्ट, हुलदङ्गा, उपद्रव, एकअर्कालाई पुष्टि वा प्रमाणित नै गर्न नपर्ने गरीको आरोप लगाएर सत्तो सराप गरेर। फेरि यो अघि पछिको जस्तो सामान्य आवधिक चुनाव होइन। यो देशका नवयुवाहरूले बलिदानी दिएपछि सुशासन, भ्रष्टाचारको अन्त्यसहित बदलिएको समृद्ध नेपालका लागि हुन गइरहेको चुनाव हो। 23 गतेको रक्तपात र 24 गतेको आगजनीबाट उठेर नेपाललाई सही ट्र्याकमा हिँडाउन गरिएको चुनाव हो यो। यो चुनावमा धेरै आशा भविष्य जोडिएको छ। यसलाई देशमा व्याप्त निराशा चिर्ने माध्यमका रूपमा समेत हेरिएको छ। यी सबै कुराहरूलाई केन्द्रमा राख्दै दल तथा उम्मेद्वारहरू चुनावमा होमिनु पर्ने हो। हामी बहुदल र लोकतन्त्रमा विश्वास र अभ्यास गर्दै आएका नेपाली हौँ। हामीले सहअस्तित्व, समानता र सम्मानलाई शिरोधार गर्नै पर्छ। जसरी मतदाताहरूको फरक फरक दल वा उम्मेद्वार चुन्ने अधिकार छ, त्यसै गरी दल वा उम्मेद्वारहरूको पनि चुनावमा भाग लिने, प्रचार प्रसारमा जाने अधिकार छ। जुनसुकै दलका नेता वा कार्यकर्ता कसैले पनि यो कुरा बिर्सन हुँदैन। होला कतिपय उम्मेद्वारमाथि नैतिक रूपमा नै, राजनैतिक रूपमा पनि, त्यसैगरी कानुनी रूपमा पनि प्रश्न उठेका होलान्, तर निर्वाचन आयोगले कानुन बमोजिम उनीहरूलाई चुनावमा सहभागी गराएको हो। केही अदालती प्रक्रियामा पनि छन्, तर दोष निर्दोष छुट्याउने काम अदालतको हो, सम्बन्धित निकायको हो, हाम्रो होइन। कसैमाथि आरोप लागेकै भरमा वा विपक्षीलाई रोक्ने नाममा कसैले पनि कानुन विपरीतका कार्य गर्नु हुँदैन। हामीले याद राख्नुपर्छ, अरूमाथि एउटा औँला देखाउँदा आफूमाथि पनि बाँकी चार औँलाहरू फर्किन्छन्। यति मात्रै होइन, चाहे दल हुन् वा उम्मेद्वार वा तिनका समर्थक हुन् वा हामी मतदाताहरू नै किन नहौँ, सबैले निर्वाचन आचार संहिताको पालना गरौँ, कानुनी राज्यमा छौँ भन्ने नबिर्सौँ। फागुन 21 को चुनाव ऐतिहासिक चुनाव हो। यसलाई भव्य र सभ्य तरिकाले सफल बनाऊ।